दिदी, तपाईँले भन्नुभएको केटासँग म बिहे गर्न राजी भएँ। रातभरि मैले सोचेर बसिरहेको थिएँ।
तिमीले ठिक गर्यौ बहिनी, बिहे गर्नु भनेकै पैसावाला मान्छेसँगै हो बहिनी।
संसारमा चाहिने भनेकै पैसा नै रहेछ, पैसा त छिनिकको रमाइलो मात्रै रहेछ। दिदी, तपाईँले भन्नुभएको केटासँग बिहे गर्न राजी भएँ म।
ठिक सोच्यौ बहिनी तिमीले पनि। मैले पनि आफूसँगैको साथीलाई छोडेर आफूभन्दा 50-60 वर्षको बुढोसँग बिहा गरेँ। मलाई हेर त, गरगहना भने गरगहना दिएको छ, जे भन्यो त्यही दिएको छ, जस्तो भन्यो त्यस्तै दिएको छ। ऊ मजाले काम गरिदिएको छ, म घरमा बसेर व्यवहार सम्हाल्छु।
ल दिदी, म अहिले गएँ।
ल ल राम्रोसँगले जा, तँ त भाग्यमानी रहेछस्, तेरो भाग्य त खुल्यो। घरै घर छ, जताततै जताततै बारी नै बारी छ, तँ त भाग्यमानी रहेछस्, राम्रोसँगले जा है।
हुन्छ।
अब काम पक्का हुने भएपछि त धर्मेलाई घरमै बोलाउनु पर्यो फोन गरेर, पैसाको कुरा छ।
फोन आएछ कसको? ए उर्मिलाले पो गरेछ त फोन, किन गरेछ त?
हेलो
हेलो, अँ भन,
धर्मे, त कहाँ होस्? छिट्टो मेरो घरमा आइज त, एउटा काम छ जरुरी।
के हो? अस्तिको मेरो मायाले फेरि बोलाउने गरे है क्या हो?
धेरै छाडा कुरा बोलेर नबस् त, छिटो आइहाल।
अब तैँले बोलाएपछि म आइहाल्छु नि, मलाई पनि त्यस्तै त्यस्तै भइरहेछ।
ए धेरै बोलेर नबस् त, छिटो आइहाल।
ल ल ल म आइहालेँ।
ए घामै नलाग्ने भयो, पानी पर्ला जस्तो छ।
हो त्यो आज मौसमले पनि च्यालेन्ज गर्दैछ, किन बोला? ल हिँड हिँड त भित्र, हतार भइसक्यो।
के सोचेर बोलाएको हेर्न के बोल्छ यो, यहाँ खुरुक्क यहाँ बस् त।
ल ल ल भन छिटो।
अस्ति भनेको थिएँ नि, त्यही कुराको लागि यहाँ बोलाएको।
अँ अस्तिको कुरा के थियो अरे? त्यो बेलामा मैले मेसै पाएन।
हेर न जे पाए त्यही बोल्छ, यसलाई त लाज सरमै लाग्दैन। भुटल तिमी के हो?
के हो त भन्न त नि, भुतल्नु पर्छ।
के हुनु नि, त्यो मेरो साथी छ नि, त्यसले बिहे गर्न राजी भई। अब त्यो बुढालाई गएर भन बिहे गर्न तयार गर भनेर।
ए हो, खुसीको कुरा सुनाइस् त। त्यसो भए त तँलाई दोहोरो फाइदा हुने भयो यार।
के हो दोहोरो फाइदा हुने मलाई?
एउटा पैसा एउटा म।
थुक्क धर्मी, लाज नभएको।
के को लाज, बुढो नभएको बेला काम दिएकै छु।
हेर न लाज पनि छैन नकचरालाई। चुप लाएर गइहाले न अहिले कुटुम्ला नि।
ल म गइहालेँ।
ल ल।
एउटा बँदेल मार भनेर आएको, मार्नै सकिएन। ऊ त्यो लागेछ, मार्नै सकिएन। मार भनेर आएको, त्यसले त पर ऊ त्यहाँ माथि छ।
होइन बा, जङ्गलमा एक्लै खुसु खुसु के गर्दै हुनुहुन्छ?
सानो नि त्यहाँ बँदेल देखियो रहेछ, मार भनेर गएको, मलाई त जान लागेन आज।
बा, जङ्गलको वन्य जन्तुहरू मार्न हुन्न भन्ने तपाईँलाई थाहा छैन? मारेपछि त पुलिसले समाएर लैजान्छ नि।
पुलिसले लैजाओस्, म जान्छु, तर बँदेलले मकै खाएको हेर्न पऱ्यो नि त नि। त्यसले त्यसको आँखाले त्यो जनताले खाने मकै त्यो बँदेलले आएर खाएपछि अनि हामीले के खाने नि?
बा, हजुरले अब त्यो बँदेल मारेर बँदेलकै मासु खानुहोस्।
त्यसै गर्नु पर्ला। अब बँदेलले सकिहाल्यो मकै, म त्यसलाई सक्छु।
थाहा पाइहालेँ नि हजुरको खुट्टै देखेर। एउटा मच्छर मार्न सक्नुहुन्न, अझ बँदेल मार्छु भन्नुहुन्छ।
नहेप्नु लाने मलाई, जमाना त बाघ मारे जानु हो यो, के हेपे कि?
बाघै मार्ने जस्तो ज्यान छ के अरे, बाघ मारे भने ठुल्ठुलो कुरा गर्नुहुन्छ। त्यसै गफै लगाउन जान्नुभएको। गएँ म।
ल पसल के गर्दै ल यहाँ बाहिर आउनु।
ओइ ल के भयो?
ल बिहा हुने भयो तिम्रो।
आहा, ल हो जाउँ, आउनु बसौँ।
बडा मुस्किलले मनाउँदा मनाउँदा बडा मुस्किलले माने।
ए ल आउनुपर्छ। ए साँच्चै हो, मेरो बिहा हुने भयो
के म झुट बोल्ने जस्तो देखिन्छु? केटीले मानेको थिएँ नि, बडा मुस्किलले माने। केटी फेरि एकदम सेक्सी थियो नि।
हो र?
हो नि, तर अर्को कुरा, स्वास्नी राम्रो पायो भनेर खाना र लाउनु मात्र दिएर मात्र पुग्दैन नि, अलि विचार गर।
अरू के गर्नुपर्छ र मैले?
त्यो भन्न मिल्दैन, आफू बुझ्नुपर्ने कुरा हो।
जब त्यो कुरा बुझेन म बुझिहाल्छु नि म।
बुझिहाल्छु भनेर मात्र हुँदैन, श्रीमतीले माया दिन सकेन भने गइदिन्छन् नि पहिला फेरि।
तिमीलाई चिन्ता नमान न, श्रीमतीले कसरी माया गर्नुपर्छ भनेर मलाई मात्रै थाहा छ नि।
भयो भयो, यस्तो फुर्ती नलगाऊ। बुढो पोइ भनेर अर्कैले टाप हानिदिने हो कि फेरि खाउला यत्रो।
त्यस्तो भयो भने त मेरो त बिजोग हुने भयो नि, नत्र म त झुन्डेर मर्न सक्छ नि फेरि।
भयो भयो, डराउनु पर्दैन, के भन्छ भनेर जिस्काएको मात्रै हो। केटी एकदम सोझो छ।
त्यस्तो बोल्ने हो त, कस्तो डर लाग्यो मलाई।
भयो भयो, डराउनु पर्दैन, के भन्छ भनेर भनेको मात्रै हो कि। तर पैसा चाहिँ रेडी छ नि,
पैसा मात्रै होइन नि, बेसीको एउटा घरै दिन्छु नि म।
दिन त परिहाल्यो नि। पिण्ड खाएर मर्न लागेको बुढोले भर्खरकै तरुनी पाएपछि
त्यति चाहिँ बुढो भएको छैन नि म, 50देखि 60सम्म हो नि।
60 वर्षको बुढोले 20 वर्षको केटी पाउँदा ठुलो कुरो गर्ने।
नरिसाउ न।
रिसाएको होइन। ल अब बिहेको तयारी गर्ने, मलाई अन्त पनि जानु छ। ल म गएँ अहिले है।
ल हुन्छ।
के गर्नु, बिहे त गर्छु भनिहाल्यो, मान्छे कस्तो छ कस्तो छ, जस्तो सुकै होस् सम्पत्तिवाला छ भनेर भन्नुभएको थियो दिदीले। साथीहरूले भनेको सुनेकै थिएँ, सम्पत्ति हुनेको व्यवहार राम्रो हुँदैन रे, कतै जाँड खाएर कुट्ने पो हो कि। हे जेसुकै होस्, यदि उसले जाँड खाएर कुट्यो भने उसको सारा सम्पत्ति आफ्नो नाममा पार्छु अनि उसलाई डिभोर्स दिन्छु अनि म अर्कैसँग बिहे गर्छु।
होइन, यो दिदीले त बेसारबारी झार गोड्दै हुनुहुन्छ, त्यही पनि यस्तो जङ्गलमा। जङ्गलबाट बाँदर आएर झ्याम झ्याम कुटेपछि बल्ल थाहा पाउनुहुन्छ। ए दिदी, दिदी,
के भयो?
तपाईँलाई थाहा छैन, एक्लै छोरी मान्छेलाई देखेपछि बाँदरले कुट्छ।
कुट्दैन नानी, कुट्दैन। म नि त्यो बाँदरसँग डराउँछु जस्तो लाग्छ तिमीलाई? म पनि बाघ मारेकी छोरी पो हो त। अनि फेरि खेती लगाएपछि यस्तो फुलाएर राख्छन् त, काम त गर्नु पर्यो नि त। मान्छेले देख्दाखेरि यस्तो हेर त यहाँ कस्तो छ, अलिअलि गोडमेड गर्दा पो फल्छ, खान पाइन्छ त। अनि अब बाँदरले कुट्छ भनेर घरै बसेर भए त लगाएपछि त गोडमेड गर्नु पर्यो नि त।
होइन ए दिदी, सबैले हाम्रो गाउँका मान्छेले बाघ मारे बाघ मारे भन्छन्, तपाईँको बुवाले नि बाघ मार्नु भएको र? अघि सिकारी बाले पनि मैले नि बाघ मारेको मान्छे हुँ भन्दै हुनुहुन्थ्यो।
हेर नानी, मेरा बाले चाहिँ बाघ मारेको हो, ती बाले चाहिँ बाघको खुट्टो मात्रै उचालेको थियो, त्यही भएर तिमीलाई बाघ मारे भनेर गफ लगाइहालेछन्। हुन त एकजनाले ज्यान मार्छ अनि त्यहाँ उभिने जति सबै ज्यान मारामा पर्छन् नि, त्यही सोचेर भने होला नि ती बाले तिमीलाई।
खोइ दिदी, को कोले के के मारे भन्नुहुन्छ, मैले त विश्वास गरिनँ। तपाईँको बाले पनि बाघ त मार्नु भएको होइन होला, त्यत्तिकै गफ लगाउनु भएको हजुरले नि।
हेर नानी, तिमीले मैले भनेको कुरा किन पत्याउँदैनौ भन त? नमारिकन मारे भनेर तिमीसँग म कुरा गर्छु त, नभएको कुरा?
तपाईँ झुटो बोल्ने मान्छे त होइन, कहिलेकाहीँ फेरि सत्य कुरालाई नि होइन भन्नुहुन्छ, त्यही झुटो कुरालाई नि हो भन्नुहुन्छ क्या तपाईँले।
होइन नानी, तिमी यहाँ मसँग गफ गर्न आएको कि बेइज्जत गर्न आएको भन त? तिम्रो आफ्नो बाटो खुरु खुरु जाऊ न, यहाँ म काम गरिराखेको मान्छेले भुलाएर बिना बेत्ताका कुरा गर्छिन्।
जान्छु हो दिदी जान्छु, सत्य कुरा पनि तितो हुँदो रहेछ है।
जा जा जा, नचाहिने कुरा चाहिने नचाहिने कुरा बोलेर पनि हुन्छ।
अब बुढेसकालमा चाहिँ बिहा हुने भयो, अब के गर्ने? आफ्नै बिहामा चाहिँ अब निम्तो गर्न जानु पऱ्यो नि अब गाउँतिर।
भाइ रोको त,
किन दाइ?
कहाँबाट आएको भाइ?
यसो तलतिर पसलतिर गएर आएको दाइ।
काम भएर बोला नि भाइ तिमी पनि।
के काम हो भन्नु न दाइ, म अलि हतारमा छु।
यो भाइ जहिले पनि हतार छ भन्छन्, के काम छ हो भाइ?
मेरो जे पनि काम हुनसक्छ नि दाइ, तपाईँले म भन्न जरुरी ठान्दिनँ। बरु के छ भन्नुहोस् न।
यो भाइले त कुर्ला जस्तै कुरो गर्छ नि मलाई।
मेरो त्यस्तो बानी छैन दाइ, बरु के काम हो भन्नुहोस्।
भाइ बिहे हुने भयो नि भाइ, मानसिक रोगी हो क्या हो?
कसको दाइ? छोराको? किन दाइ?
कहाँ छ र छोरा मेरो? बिहे हुने त मेरो हो नि।
ए होइन दाइ, तपाईँले बिहे गर्न लागेको केटीको आँखा छैन हो?
किन भाइ?
किन हुनु नि दाइ, तपाईँ जस्तो बुढोसँग को केटीले बिहे गर्न लागेछ भनेर नि।
भाइ निम्तो छ, मेरो बिहामा मासु भात टन्न खाएर जानु ल।
मासु र भातै खानु नपाएको मान्छे त होइन है दाइ। आयो भने आउला।
होइन, कहाँबाट आइस?
तँ चाहिँ कहाँ गएर आइस?
म त उता त्यो लत्तो खोल्ने केटी मिलाइदिनु गएको थिएँ, त्यहीँबाट आउँदैछु।
ल त खन्ने केटी मिलाइदियो अरे, क्या गरेर मिलाइदियो त्यसलाई केटी?
क्यार मिलाइदिनु रे, बिहे गर्नु नि। अब लत्तो खोल्ले बिहे गर्नु पऱ्यो रे। तँलाई थाहा छैन, मैले लमी काम पनि गर्थेँ नि।
ए हो र, त्यसो भने मलाई पनि एउटा केटी मिलाइदिएन, मैले पनि बिहा गर्नु पर्यो।
अब तल केटी मिलाइदिनु त हुन्थ्यो, अब त जस्तो बुङ्गोसँग को केटी नै आउँथ्यो होला र। आजकलका केटीहरूले पैसा खोज्छन्, अब तँसँग सुक्को पैसा छैन।
मसँग पैसा नभएर के भयो र, यत्रो पैसा त छ नि, म केटीलाई खुसी पार्न सकिहाल्छु नि।
खुसीले मात्रै पेट भरिँदैन बाबु, सबै थोक चाहिन्छ, गाह्रो छ।
त्यसो भए मैले केटी पाउन लागि के गर्न पर्यो?
त विदेश जानु पर्यो, टन्न पैसा कमाउनु पर्यो, अनि त्यहाँबाट आएर बिहे गर।
ल अब त्यसै गर्न पर्ला।
ल अब त्यो लत्तो खोलको बिहे हुँदैछ, जन्ती जानुपर्छ नि, नबिर्सेस।
ए ल हुन्छ हुन्छ, गाउँठाउँ बसी त जानै पर्यो नि जन्ती।
ल ल।
हजुर नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार बाबु, सन्चै छु। अनि कता पुगेर आउनु बाबु?
म गाउँतिर घुम्न गएको थिएँ, यसो बाटो यही पऱ्यो, अनि भाउजूसँग यसो तपाईँको हालखबर सोधौँ, सन्चो आराम कस्तो हुनुहुन्छ भनेर यसो पसेको नि।
ए ठिकै छ त, बाटो पर्दाखेरि निस्किनुपर्छ, बसेर गफ गरौँ न एकछिन।
हुन्छ भाउजू हुन्छ, भइहाल्छ नि।
कहिले नआउने मान्छे त्यसै त आउनु भएन होला बाबु, नढाँटी भन्नु न मलाई।
के ढाँट्नु छ र भाउजूलाई? बरु भाउजू दाइलाई भनेर मलाई नि एउटा भिसा मगाइदिनुहोस् न, म पनि विदेश जानु पऱ्यो कि। अहिलेको जमानामा पैसो नभई केही नहुँदो रहेछ। म पनि अब बिहा गरौँ भनेको मसँग पैसो सुक्को छैन, बरु मलाई एउटा भिसा मगाउनु पऱ्यो दाइलाई भनेर। ल त भाउजू यति काम गर्नुहोस् त।
कसले भने तपाईँलाई पैसा ठुलो हो भनेर? सबैभन्दा ठुलो कुरो त मन ठुलो हो के बाबु। मैले भनेको मान्नुहुन्छ भने तपाईँले बिहे गरेर मात्रै जानुहोस् विदेश, बिहे नगरी नजानुहोस्। किनकि बिहे गरेर गएपछि तपाईँको घरबार पनि यहाँ राम्रो हुन्छ, घरबार पनि बिग्रिँदैन, घर पनि थोत्रिँदैन, आमा बाउ पनि अब हेरचाह हुन्छ। विदेशबाट कमाएको सम्पत्ति पनि अलिअलि हेरचाह गरेर बचत गरेर राख्छिन् श्रीमतीले। त्यसै गयो भने त कहाँ कहाँ कसलाई पैसा पठाउनु भनेर केटा बिग्रिन्छन्, उतै पनि बिहे गर्छन् अरे भनेको सुनेको छु बाबु मैले त। विचार गर्नुहोस् है, मैले त भनेको तपाईँले जानेको कुरा भाउजू भनेर, नरिसाउनुहोस् है, रिसाउन चाहिँ।
कसले भन्ने भाउजू, त्यो धर्मेले भनेको नि। हाम्रो गाउँको स्यान्ताङ दाइले नि बिहा गर्ने भएछन्, अब बुढेसकालमा पनि आफूसँग त सुखको पैसा छैन, त्यही भएर बिहा भएन आफूसँग, त्यही भएर म पनि विदेश जाऊँ भनेको।
ए हो र बाबु, कोसँग गर्ने भएछन्?
कोसँग गर्ने भन्ने नि भाउजू, केटीसँग बिहा गर्ने भएछन्।
बाबु पनि लाटो भन्नु कि बाठो भन्नु, मान्छेसँग नगरेर के बाख्रीसँग गर्छन् त? मैले त कुन केटीसँग बिहे गर्ने आँटेछन् पो भनेर सोधेको त।
त्यो त मलाई पनि थाहा छैन भाउजू, पैसा भएपछि जस्तै बुढाले नि बिहा गर्न पाउनु रहेछन्, हामी जस्तो युवा केटाहरूको त के कामै छैन।
हो बाबु हो, अहिलेका केटीहरूले भविष्य हेर्दैनन्, क्षणिक मात्रै हेर्छन्। उनीहरूलाई चाहिएको छ पैसो, अनि बुढो होस् कि जोसुकै होस्, अब कुन केटीको चाहिँ भाग्य फुट्ने भयो बुढो कोही पाएर।
के भाग्य फुट्नु भन्नु भाउजू, उनले राम्रै देखेर त बिहा गर्न खोजेकी होला।
अहिले क्षणिक पैसा देखेर के गर्नु र बाबु, भविष्य के हुन्छ पछि कसले देखेको हुन्छ र?
भाउजू मैले भनेको कुरो चाहिँ दाइलाई मनमा लाएर भन्नुहोस् होला है।
भनिहाल्छु नि बाबु, तपाईँले टेन्सन लिनै पर्दैन।
फेरि स्याङताङ दाईको बिहा भनेछन्, निम्तो त आउला, फेरि निम्तो आयो भने बिहामा छौँ छौँ नाच्नुपर्छ है भाउजू।
गाउँघरको बिहे हो, नाच्नु त परिगयो नि।
हस् त भाउजू, ल म अहिले लागेँ है ल।
हुन्छ बाबु, यसो कहिलेकाहीँ बाटो पर्दाखेरि आउँदै गर्नु है।
हस् हस् हुन्छ भाउजू, हस्।
हस्।
भाइ सुन त,
ल बधाई छ है दाइ, बुढेसकालमा बिहा गर्ने भइएछ त।
के को भाइ बधाई? होइन भाइ, मैले बिहे गर्ने कुरो कसरी थाहा पायो?
थाहा हुन्न त, पिण्ड खान लागेको बुढोले बिहा गर्न लागेपछि
के भन्छ चाहिँ चाहिने नचाहिने कुरो नगर है, फेरि लात्तले हिर्काउला फेरि।
के भन्ने दाइ तपाईँलाई? भएको कुरा गर्दाखेरि सबैले यस्तै हो।
के भन्छ चाहिँ मेरो बिहेमा आउँदै नआउनु अब।
कसैको बिहामा आउनु परेको छैन।
ए भाउजू बत्ती काट्दै हुनुहुन्छ?
के गर्नु त बाबु, यसो टाइम पास नि।
भाउजू म निम्तो दिन आएको नि बिहेको।
बधाई छ बाबु, बधाई छ। बुढेसकालमा भए पनि बिहे गर्न आँट्नुभयो।
के गर्ने भाउजू, बुढेसकालमा सहारा चाहियो नि।
चाहियो बाबु चाहियो, तर को केटीसँग बिहे गर्न थाल्नु हो?
के गर्ने भाउजू, माथिको टुरीसँग बिहे गर्न थालेँ नि।
ए हो र बाबु, राम्रो गर्न लाग्नुभयो। अब बुढेसकालमा बिहे गरेर माया गरेर राख्नु है।
बिहे गरेपछि माया गर्नु परिहाल्यो नि। भाउजू म अन्ततिर निम्तो छ, म गाउँतिर जान्छु है।
हुन्छ बाबु हुन्छ। अनि त बिहे गर्न लागेको मलाई फेरि यो गाउँभरिका मान्छे मध्येमा मन नपर्ने मान्छे भनेको त्यही हो। अब यो कुरा सुनिता दिदीलाई नसुनाइ भएन। उसको बिहे चाहिँ अब कसरी रोकौँ कि के गरौँ भनेर सुनिता दिदीसँग सल्लाह गर्न पर्यो। सुनिता दिदीले बुद्धि निकालिहाल्नुहुन्छ नि एउटा न एउटा। त्यसरी हुँदैन, गइहाल्छु म।
साह्रै थाक्यो भने अब निम्तो दिँदा दिँदा सारा गाउँमा। अब निम्तो गर्न धेरै घर छैन, अब 2-3 घर बाँकी छन्। अब मेरो बिहामा अब 2-3 खसी काट्नु पर्ला। बुढेसकालको बिहे
होइन दाइ, कसको बिहे हुन लाग्यो बुढेसकालमा?
मेरो नि।
तपाईँको बिहे रे दाइ, यो उमेरमा बिहा गरेर कसैको जिन्दगी बर्बाद नपार्नुहोस्।
नानी, बिहे नगरेर मेरो जिन्दगी बर्बाद भइसक्यो नि। यस्तो कुरो नगर नानी।
तपाईँ आज हो कि भोलि भन्ने जस्तो मान्छेले बिहे गरेपछि यस्तो नभनेर कस्तो भन्ने दाइ?
नानी म अझै 30 वर्ष बाँच्छु नि, यस्तो कुरो नगर न नानी।
30 वर्ष कि 30 दिन समयले बताउँछ दाइ।
नानी चाहिने नचाहिने कुरो नगर, आफ्नो बाटो लगा।
तपाईँले जा भन्नु पर्दैन, म आफै जान्छु।
कस्तो खालको मान्छे हुन्।
तिज आयो भन्छन् सबै माइत जान्छन्, तिज आयो भन्छन् सबै माइत जान्छ। मै चेली अब कि कसको माइत जाम, मै चोली अब कि कसको माइत जाम। तिजमा नपठाउने कडा रहेछ घर पनि, रुँदै रुँदै पकाउआमा राति दर्पनी, रुँदै रुँदै पकाउआमा राति देर।
के हो सुनिता दिदी तपाईँको पारा हौ? के
ए नानी तिज आयो, अब माइत जान नि पाएन, आफ्नै डिला बस्छु पिँढीको गीत गाउँछु नाच्छु। अब के गर्ने त नानी, के कति कामले आयो नानी आज?
त्यतिकै यसो दिदीसँग भेटघाट गफगाफ गर्न भनेर आएकी नि, तपाईँ एक्लै नाचेर बसिरहनु हुँदो रहेछ मोबाइलमा दाँ पनि नहेरी। म त छक्क परेँ के भएछ दिदीलाई भनेर। टिकटक बनाउँदै हुनुहुन्थ्यो?
टिकटक बनाएको नानी।
ठिक छ दिदी, तर म एउटा कुरो सुनाउन आएको के दिदी, तपाईँले नसुनाइकन मेरो मनले मानेन।
भन न त भन, के कुरा हो नानी?
त्यो तपाईँको सत्तु भनाउँदो त स्यान्ताङे भन्ने थियो नि, त्यसले त बिहे गर्ने भएछ नि, मेरो घरमा निम्तो दिँदै आइरह्यो।
हो र, कोसित बिहा गर्न आँटेछ नि त्यसले?
को हुनु नि दिदी, त्यही माथिल्ला गाउँको टुरीसँग बिहे गर्न आँटेछ के। त्यो माकी नक्कली छे।
नक्कली होस् कि सक्कली होस् त्यो हामीलाई सरकार परेको कुरो होइन, तर त्यो मुर्दोलाई चाहिँ बिहा गरेर दिनु हुँदैन, कुनै हालतैमा रोक्छु त्यसको बिहा।
हो दिदी हो, त्यही भएर मैले हतार हतार आउने बित्तिकै ऊ जाने बित्तिकै म हतार हतार तपाईँले सुनाउन आएकी। त्यसलाई जसरी भए पनि तपाईँले बिहे रोक्नुहुन्छ भनेरै म आएको के दिदी।
त्यो त मेरो बायाँ हातको खेल हो क्या। सुनितालाई त्यसले राम्रोसँग चिनेकै छैन, त्यसलाई त म कता हुन्छ कसरी हुन्छ त्यसको चाहिँ भत्ता भुइँ पारेर छोडिदिन्छु। के सोचिया छ त्यसले मलाई?
हो दिदी हो, तपाईँ माथि आइलाग्ने मान्छेलाई तपाईँ पनि जाइलाग्नै पर्छ के दिदी।
ठिक भन्यौ बहिनी, आइलाइनलाई म जाइलाग्छु क्या। त्यो त त्यसले त कुनै हालतले पनि त्यसलाई म बिहा गर्न दिँदैन, म दिन्न नानी। के सोचेको छ त्यसले मलाई? ए
ल दिदी, म यति कुरा मात्रै भन्न आएकी हजुरलाई। अब म जान्छु, तर त्यसले भनेको भनेर कसैले नसुनाउनुहोस् है दिदी।
जाऊ, मैले कसैलाई भन्छु होला त, तर यो बिहा कुनै हालतले म हुन दिन्न। सुनिता हो सुनिता, म जाऊ। म हुँदा हुँदै मलाई एक वचन पनि जानकारी नलिकन त्यसले त्यो नक्कलीसँग बिहा गर्दैछ भन्ने कुरा थाहा पाएपछि मेरो मन यति जलेको छ भनेको त मलाई मात्रै थाहा छ। कहीँ छोड्छु र त्यत्तिकै। ए जान्छु भित्रतिर कति काम छ। बहिनीले राम्रो कुरा सुनाइन्।
मलाई रिस त्यो स्यान्ताङदेखि रिस उठेको हुन्न, त्यो केटीदेखि रिस उठेको हो। जो मान्छेले मसँग जोडी खोज्छ नि, त्यो मान्छेको मुखमा म खुसी देख्न चाहदिनँ। तर यही खुसी हुन लागेको छ। यो खुसी चाहिँ कुनै हालतमा पनि सुनिता दिदी र म मिलेर त्यसको मुखमा खुसी देख्न चाहदिनँ। जसले मलाई रिस उठाउँछ नि त्यसको खुसी देख्न म सक्दिनँ। अब म कस्तो हो भनेर चिन्छ त्यसले।
ल अब ल तखल, मैले गर्ने बाचा मैले पुरा गरिदिएँ। अब तिमीले गर्नुपर्ने कर्तव्य अब तिमीले गर्नु पर्यो। अब बरु मालपोत पो कहिले जाने?
म जाउँला नि अब कुनै फुर्सद भयो बेलामा।
अब फुर्सद भए बेला भन्दा पनि फेरि ढिलो ढिलो हुन्छ, चाँडै जानु पर्यो।
भयो टेन्सन नहुनु, घरमा कोही छैन, अब एक्लै भित्र।
हस्
भाउजू एकछिन होस्, म पठाइदिइहाल्छु।
हस्।
भोलि नै जानु पर्यो मालपोतमा, 2-4 दिन भनेर हुँदैन, नत्र भने जसरी मैले मिलाइदिएको छु त्यसरी बिगार्न पनि मलाई आउँछ।
आज नभन्नु न, मलाई हतार छ कि आज।
कति हतार भएको हो बुढो मान्छेलाई, आजको दिन रोक्दा पाप लाग्छ भन्छन्। ल आजको दिन शुभ रहोस्।
ल ल होस्।
के गर्नु लाउनु भयो नि?
सर्ट खोल्न नि भन्नुपर्छ त,
किन नि? छ्या, मलाई त कस्तो लाज पो लागिरह्यो है।
आफ्नो बुढोसँग लाज मानेर हुन्छ त?
हो सकिनँ हजुरलाई।
मानेर खोला न।